रोचक तथा मनोरञ्जनात्मक भिडियोहरूका लागि जेके फिल्म क्रिएसनलाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK Film Creation, a complete entertainment.
मर्छु जस्तो भइसक्यो मलाई त। म त मर्छु जस्तो भइसक्यो सोल्टी, बाँच्दिनँ होला कि।
ए भगवान, सुलमारीमा जा मारी डबका हान, तँ जस्ता जोड्या जाँडका पुङ बाँचिहाल्छौ नि जाँड खाएर, जाँड खान गए।
अहिले त सोलमारी पनि जाने मन छैन सोल्टी, एकदमै तनावमा छु के म।
ल अचम्म लाग्दो कुरो, एउटा ट्यापेले जाँड रक्सी छोडेछ कि के हो? ए ट्यापे, होइन सोलमारी जान मन लाग्दैन भन्छस्, जाँड रक्सी खान छोडेस् कि के हो?
होइन के, आज बिहानै फ्रेस भएर पत्रिका हेरेको कि, पत्रिकामा यो जाँड रक्सीको असरको बारेमा यतै धेरै लेखेर छ नि, यतै धेरै लेखेर छ कि पुरै मुड अफ भएँ कि। त्यही भएर मैले आजबाट एउटा प्रण गरेको छु सोल्टी।
अब तेरो परण भनेको परस्तै भयो, जाँड रक्सी खान छोडिस् तैँले, होइन?
होइन, मैले पत्रिका चाहिँ पढ्न छोड्ने प्रण गरेको छु आजबाट, बुझ्यौ नि।
के त बुझे?
अनि सोल्टी, ए फेरि आयो
ल होइन, कति झड्का दिइरहन्छ हो यो डाम्नु, के आयो?
म्यासेज आएको के, भुइँचालो होइन के।
ल भनेपछि तेरो फेसबुकै लप होला होइन?
फेसबुकमा यस्तो पट्टाइदिएको छु नि अर्काकी स्वास्नी, पुरै म्यासेज आएको गर्न थाल्यो अहिले चाहिँ।
अब यो फेसबुकको लप सुन्दाखेरि मलाई रुन मन लागेर आउँछ भन्ने व्यक्ति।
किन सोल्टी?
मेरो पनि एकपटक मारी फेसबुकमा लप परेको थियो नि।
यिनको पनि लभ परे।
हो नि, मेरो यस्तो लप परेको थियो कि नेपालको चर्चित हिरोनीसँग लप परेको फेसबुकबाट होइन?
हिरोनीहरू पनि कङ्गाल भएछन् कि क्या हो?
होइन, लप पऱ्यो, लप परिसकेपछि मेरो चाहिँ सबै कुरो फेसबुकबाटै चल्थ्यो भने
अरू यत्तिकै त चल्दै चल्दैन नि।
फेसबुकबाटै चल्थ्यो। अनि हामी दुईजनाको बिहे गर्ने पनि पक्का पक्की भइसकेको थियो होइन? ती हिरोनी पनि मसित म बिना बाँच्दै नबाँच्ने प्रण गरेका थिइन्, म पनि उनी बिना बाँच्नै नसक्ने भएको थिएँ होइन? एकपटक नानीले के भनिन् भनेदेखि, बाबा अहिले पनि सिरिङ्ग हुन्छ, बाबा मलाई साह्रै पैसाको जरुरत पर्यो, 1 लाख रुपियाँ मिलाइदिनु न भनिन् भन्या।
अनि
अनि मसँग थिएन, ऋणपान गरी जापानको एनआरएनका महानुभावहरू हाम्रो भगवान दाई अनि सुदन दाईसँग ऋणपानै गरेर मगाएँ पैसो। हिरोइन जस्तो मान्छे बेपत्ता छ, 1 लाख रुपियाँ मेरो खाइदिने भेटी हिरोनीले।
सोल्टी, तिमीलाई त पैसा पठाएको चाहिँ ऋचा शर्मा भन्ने हिरोइनलाई हो।
हो त। ए जामना, त्यो ऋचा शर्मासँग तेरो पनि लप परेको छ कि क्या हो? हो त, मैले त्यसैलाई पैसो पठाएको हो, चिनजान छ तेरो?
मेरा त्यस्तो चिन्जान लपसप चाहिँ केही पनि छैन होइन सोल्टी। एक्चुअली त ऋचा शर्माको नामबाट फेसबुकमा फेक आइडी चलाउने व्यक्ति चाहिँ मै हो कि
मेरे आमा,
होइन। चिप्ले कि क्या हो सोल्टी? यिनै नै जस्ता छन् खै, पेट त पुरै गिलो छ त फेरि, हिजो घाँस खाएको डाइजेस्टै भएन त। ओ सोल्टी, अब यो जापानमा आर्यघाट पनि कहाँ छ फेरि? अन्तिम संस्कार त गर्नै पर्यो, शङ्खहरू पनि फुक्नै पर्यो होइन। शङ्ख फुक्न चाहिँ कसलाई लाउने हो? हाम्रो भवानी भट्ट दाजुलाई लगाउने हो कि क्या हो? फेरि दाजुलाई हिजोबाट डाइरिया भएको जोडले फुक्नै हुँदैन, माथिबाट भन्दा तलबाट धेर बज्छ कि। सोल्टी, ए फेसबुकले पनि गर्नु गरेको छ कि। ऋचा शर्माको फेक आइडी त मैले खोलेँ, नाम पनि यस्तो यस्तो हुन्छ नि एकाउन्टमा, बाउको एकदमै सध्य छोरो म अरे, मम्मीको प्यारी छोरी म अरे। थाहा छैन हामीलाई, घरमा कुखुराको भुत्ला भुत्लाले चाहिँ भुत्याउँछिन् मम्मीले। रिस उठेर आउँछ क्या फेरि मलाई। म चाहिँ के गधाको छोरो, फुपूको छोरो म चाहिँ।
हैया हैया, म कहाँ छु भित्ती?
तिमी अहिले यो स्वर्गमा छौ सोल्टी, तिम्रो वरिपरि पुरा बुलेट हिरोइनहरू छन्।
मेरो वरिपरि हिरोनी खै कहाँ छन् हिरोनीहरू?
उता हेर त, ऋचा शर्मा जस्तो नभए पनि थुतुनी हल्का मिल्ने जस्तो।
ऋचा शर्मा, ऋचा शर्मा, मेरो 1 लाख निकालिए, मेरो 1 लाख निकालिए।
कहाँबाट निकाल्नु 1 लाख? बरु नि सोल्टी, म ऋचा शर्मासँग मिलेर एउटा घोर्ले छोरो चाहिँ निकाल्न सक्छु ल।
बढी नबोल, मेरो 1 लाख निकालिया। फिकाइजी बनाएर मसँग ठग्ने तँ जाम्नाले 1 लाख निकालिया।
अब यहाँ त कहाँबाट निकाल्नु? यसो गरौँ सोल्टी, म तिमीलाई नेपालमै पैसा पठाइदिन्छु।
हुँदै हुँदैन, तँ ट्यापेको मलाई विश्वासै छैन। नेपालमा तैँले मलाई कसरी पैसा पठाउँछस्?
यत्रो हाम्रो सिद्धार्थ रेमिट छैन, म सिद्धार्थ रेमिटबाट पैसा पठाइदिन्छु तिमीलाई। हुन्छ?
हुँदै हुँदैन।
हुँदैन हुँदैन भने नेपालमा मेरो घरमा आऊ।
म ए जाम्ना, सिद्धार्थ रेमिटबाट पैसो त पठाउलास्, म बुढोले कसरी झिक्नु त्यहाँबाट? त्यही भएर बरु म तेरो नेपालकै घरमा जान्छु। कहाँ हो तेरो घर?
नेपालमा मेरो घर चाहिँ केराबारीमा हो।
होइन, के भन्छ यो जाम्नु, नेपालमा केराबारी भन्ने पनि ठाउँ छ
छैन, उहाँ मोरङमा छ त केराबारी भन्ने ठाउँ।
हो र? लौ न, सुन्दा कस्तो लाग्छ भने सुनिदिउँ न हामी पनि, होइन?
सुन्ने हो, काठमाडौँको ज्याठा,
सुनाउ न। काठमाडौँको ज्याठा,
घन्टाघर,
घन्टाघर,
लोहान,
लोहान,
ठोक्सिला,
ठोक्सिला,
भण्टाबारी,
भण्टाबारी,
उता पश्चिम नेपालको गुलेरिया,
गुलेरिया,
अब उता दाङमा भालुबाङ,
भालुवाङ,
यता तनहुतिर चाहिँ तुरतुरेर छ फेरि।
तुरतुरे।
सोल्टी, अस्ति मलाई सुड्डोले फोन गरेर कहाँ छस् है बेकुफ भने होइन, 2-4 दिन काम परेर भालुबाङतिर छु भनेको घरै नआइज भनिदियो। अनि सोल्टीको चाहिँ नेपालमा घर कहाँ हो?
हेर भेटी, मेरो त नेपालमा कुनै पनि ठाउँै छैन।
सुकुम्बासी रहेछन् कि के हो?
बढी नबोल। म नेपालको आदिवासी जनजाति बाहुन।
बाहुन?
म नेपालको आदिवासी जनजाति बाहुन।
अनि बाहुनको चाहिँ नेपालमा घरै छैन? कसरी छैन?
बाहुनहरूको नेपालमा ठाउँ पनि छैन, घर पनि छैन।
ल छ त, कसरी छैन?
छैन भाइ। हेर भाइ, पूर्वी पहाडी जिल्लाका पुरै भेगहरू लिम्बुवान र खुम्बुवानको, पूर्वी तराईका भागहरू थारूहट, मगरात थारूहरूको, नेवारको काठमाडौँ एरिया नेवारको, काठमाडौँबाट उता गएपछि तामासाली, उता गएपछि मगरात थरुहट, पश्चिम सुन्दर सुदूर पश्चिममा पनि धेरै जात जातिका नाममा बनेका छन्। त्यही भएर हामी बाहुनहरूको नेपालमा ठाउँ चाहिँ कहाँ छ?
सोल्टी, बाहुनहरूको पनि नेपालमा ठाउँ छ,
होइन, के भन्छ यो जान्नु, हामी नाक चुच्चे बाहुनहरूको नेपालमा ठाउँै छैन।
ठाउँ छ,
हामी बाहुनको नेपालमा कुनै पनि ठाउँ पनि छैन, काम त छ,
ठाउँ छ।
ठाउँ छैन। कहाँ छ नेपालमा ठाउँ?
उहाँ बाहुन डाँगी, झापाको बाहुन डाँगी।
हेर बेटी, त जेसुकै भन, हाम्रो देशमा यो पार्टी ऊ पार्टी, यो राजनीतिक दलको त्यो राजनीतिक दलको भएर हामी नेपालीहरू भागबन्डा भएर बिग्रेका हौँ। वास्तवमा हामी नेपालीहरूले नेपालको फुटबल खेलाडीहरूबाट सिक्नुपर्छ। हाम्रा नेताहरूले
ए, फुटबल खेलाडीबाट सिक्नुपर्छ
फुटबल खेलाडीबाट हाम्रा नेताहरूले सिक्नुपर्छ।
साँच्चै नै सोल्टे? अस्ति त नेपाल र भारतको फाइनल खेलमा चाहिँ नेपालले जितेर आएको होइन?
हो त,
2 गोल ठोके होइन?
हो।
के सम्झेर ठोकेछन् गोल?
नाकाबन्दी सम्झेर, उहाँ पेट्रोलको अभाव सम्झेर मारी एक गोल ठोकिदिए, उता ग्यासको अभाव सम्झेर अर्को गोल ठोकिदिए, उहाँ महाकाली सन्धि, टनकपुर सन्धि सम्झेर अरू पनि थुप्रै गोल ठोक्थे होला। तर के गर्नु, समय सकियो। ठोक्थे नत्र त धेरैवटा गोल ठोक्थे भाइ।
हो र?
त्यही भएर हाम्रो विश्वभरि छरिएर रहेका नेपाली फुटबल खेलाडीहरूलाई एकै ठाउँमा ल्याउने हो भनेदेखि चाहिँ नेपालको गतिमलाई फुटबल टिम बन्छ। ल
विश्वभरि छरिएर रहेका नेपाली खेलाडीहरू होइन, कुन देशमा छन् हौ नेपाली खेलाडीहरू?
हजुर, ल किन छैनन्? उहाँ ब्राजिलमा काका र नेवार, उहाँ उरुग्वेमा सुरेश डाम्नो, उहाँ पोर्चुगलमा नानी, उहाँ नेदरल्यान्डमा रबिने छन्।
हावादारी कुरा गर्छन् यार। ब्राजिलमा नेवार होइन नेमार, उरुग्वेमा सुरेश होइन सोरेस, नेदरल्यान्डमा रबिन होइन रोबिन हो के सोल्टी?
ए डाम्ना, बेलायतको राजकुमार ह्यारी नेपालमा आएर नेपाली जनताको मन जितेर ह्यारीबाट हरि बन्न सक्छ भने एउटा नेपालमा भएको रबिने डाम्नो नेदरल्यान्डमा गएर फुटबल खेलेर नेदरल्यान्डवासीको मन जितेर रबिनबाट रोबिन बन्न सक्दैन? मजाले सक्छ त।
ठुलै कुरो गरे कि के हो सोल्टी?
अनि
तर बेलायतको राजकुमार ह्यारी चाहिँ नेपाल आएर हरि बनेकै हो, तर नेपालको हरि चाहिँ के भएको?
हो। ल यहाँ उहाँ हाम्रो आदरणीय जापानी सरलाई हरि के भएको भन्छ?
होइन, उहाँ त मनपरी जस्तो देखिनुहुन्छ। नेपालको हरि चाहिँ के भएको?
को नेपालको हरि?
नेपालको कृषि मन्त्री हरिबोल गजुरेल फिल्मको पर्दामा काल्पनिक दृश्य देखेर बच्चाले जस्तो कुवा कुवा रुने। त्यत्रा जनयुद्धमा हजारौँ मान्छे मरे, भूकम्पले यत्रो धनजनको क्षति भयो, नाकाबन्दीले यत्रो आर्थिक समस्या सिर्जना गर्यो। त्यति बेला हाम्रो कृषि मन्त्रीको आँसु चाहिँ कहाँ गएको थियो? अब पूर्व कृषि मन्त्री हरिप्रसाद पराजुली चाहिँ दिन दाडे रोपाइँमा आइमे समाउन जाने, अहिलेका कृषि मन्त्री बच्चाले जस्तो कुवा कुवा रुने। होइन, यो नेपालको कृषि मन्त्रीमा हरि भन्ने नाम फाप्दैन कि क्या हो? कुन दिन यो हरि नामबाट फ्रस्ट्रेट भएर आदरणीय दाजु हरिवंश दाईले पनि वंश आचार्य मात्रै राख्ने बेर छैन। सोल्टी, अब मन्त्रीहरू त यस्ता छन्, कहाँबाट हुन्छ देश विकास?
हो,
वास्तवमा हाम्रो देश विकास नहुनुको कारण चाहिँ के हो?
हामी नेपालीलाई हतारै छैन।
हतारै छैन। कसरी?
पहिला हामी सम्पूर्ण नेपालीको मिसन भनेको विश्व बनाइदिने हो, होइन? आजभन्दा 15 वर्ष अगाडि त्यो कतार डाम्नु के थियो? सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हातको नङ्ग्रा पसिना रगत बगाएर कतार बनेको होइन? आज त्यही कतार 2022मा विश्वकप आयोजना गर्ने भएको छ। त्यो कसको कारणले? नेपालीको कारणले। साउदी अरब के थियो, मलेसिया के थियो, सबै नेपालीहरूले बनाएका होइनन्। यही जापानमा पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आएर यहाँको काममा सहयोग गरेर त जापान पनि समृद्ध बनेको हो।
यति कुरा चाहिँ गोरे दाजुले नसुन्दै हुन्थ्यो।
होइन?